वैशाख 14 गते आइतबार माता तीर्थ औँसी परेको छ। औँसी विशेष गरेर महत्त्वपूर्ण तिथि हो। औँसीको समयमा हृदयमा रहेको प्राण इडा पिङ्गलाको बीचमा अर्थात् मध्यमा प्रवेश गर्दछ। त्यसै समयलाई नै औँसी भनिन्छ। औँसीको दिनमा विशेष गरेर सुषुम्ना नाडीको ध्यान गर्नाले प्राण सुषुम्ना नाडीभित्र प्रवेश गर्न कुनै बेर लाग्दैन र त्यस योगीले तुरुन्तै योगलाई सिद्धि गर्न सक्दछ। आउनुहोस्, सम्पूर्ण प्राणीका माता पिता हुन्छन्। त्यस्ता माता पितालाई कोटि कोटि नमन, वन्दन, प्रणाम गरौँ, शरणागत हौँ। सबै माता पितालाई आफ्नो बाल बच्चाको प्रिय हुन्छ। जस्तो मानवको छ त्यस्तै सम्पूर्ण प्राणीका माता पिता हुन्छन् र उनीहरू आआफ्ना क्षेत्रमा हाँस्छन्, खेल्छन्, नाच्छन्, गाउँछन्, मुस्कुराउँछन्, ठिक समयमा उठ्छन्, ठिक समयमा सुत्छन् र एक अर्कोमा माया प्रेम प्रदान गर्दछन्। आज माता तीर्थ औँसी पवित्र दिन नेपालीको लागि। माता तीर्थ हुन्। हामी तीर्थ सेवन गर्दछौँ नै, जस्तो पशुपतिनाथको तीर्थ, मुक्तिनाथ तीर्थ, गोसाईकुण्ड तीर्थ। त्यति मात्र नभएर हामी त छिमेकी राष्ट्र भारतमा रहेका देशहरूमा रहेका तीर्थहरूमा पनि भ्रमण गर्दछौँ। गङ्गोत्री, यमुनोत्री, बद्री, केदारनाथ, चारधाम, 12 ज्योतिर्लिङ्ग, वृन्दावन, हरिद्वार, ऋषिकेश आदि क्षेत्रमा हामी तीर्थ भ्रमण गर्न जान्छौँ। वास्तवमा तीर्थ भनेको धरतीमा हुन्, गङ्गामा हुन् र हामीलाई जन्म दिने आमा नै तीर्थ हुन्। हजुर, हामीले सबेरै आफ्नो आमाको दर्शन, आमाको चरणको दर्शन सहृदयपूर्वक, प्रसन्नतापूर्वक आफ्नो जन्म दिने मालाई पार्वती स्वरूप मानेर हामीले यस्तो व्यवहार सदा गर्यौँ भने सधैँ नै हामीले सबै तीर्थहरूको दर्शन गर्नेछौँ। जसले माको चरणको दर्शन गर्नुहुन्छ त्यो व्यक्तिले सबै तीर्थहरूको दर्शन गर्दछ। जसले माको अनुहारलाई माता पार्वतीको स्वरूपमा देख्दछ त्यो व्यक्तिदेखि माता पार्वती प्रसन्न भएर त्यो मा पार्वतीकै पुत्र समान गणेश कुमार बराबर हुन्छ। माता कसैको पनि दुश्मन हुँदैन। आजसम्म हामीले सुनेर आएका पनि छैनौँ जो जन्म दिने मा। आज त्यस्तो पवित्र दिन हो। माता तीर्थ भनेको माताको चरण पर्नु, शरण पर्नु, शरणागत हुनु र माताबाट दिव्य आशीर्वाद प्राप्त गर्नु र आफ्नो मातालाई सदा नै प्रसन्न, खुसी, सुसेवा, सेवामा जुटिरहनु, आफ्नो आमाको सधैँ नै ध्यान गर्नु। मातृदेवो भव, माता देवता हुन्। कतिले त आफ्नो माताबाट नै दीक्षा मन्त्र लिनुहुन्छ, कतिले त आफ्नो मातालाई नै गुरु बनाउनुहुन्छ। जसले आफ्नो मातालाई गुरु बनाउनुहुन्छ त्यसमा डबल स्नेह, डबल प्रेम, डबल सम्बन्ध हुन्छ। माताको सम्बन्ध हामीले शरीर भौतिकसँग लिन्छौँ भने गुरु बनाउँदाखेरि आत्मासँग सम्बन्ध हुन्छ। आत्मा अविनाशी छ। यसकारण हजुरहरूले पनि आफ्नो मासँग, आफ्नो आमासँग दीक्षा मन्त्र धारण गर्नुहोस्, शिक्षा लिनुहोस्, ज्ञान लिनुहोस्, साधना गर्नुहोस्। आफ्नो माबाट सिकिएको साधना मन्त्र बराबर अरू कुन मन्त्रमा त्यस्तो शक्ति सामर्थ्य होला? आमाको हृदयबाट प्रदान गरिएको जुन मन्त्र छ, साधना छ, ज्ञान छ, सर्वप्रथम हामीले आफ्नो माताबाट नै ज्ञान लिनुपर्छ, यस्तै पिताबाट पनि। मानवको जन्म सर्वप्रथम पिताको गर्भमा हुन्छ। पिताको शरीरमा जस्तो भाव, विचार, चरित्र, शुभ अशुभ जे जति लक्षणहरू छन् ती सबै पिताको शरीरमा रहेको शुक्रमा रहेको हुन्छ र शुक्रको निवास हृदय कमलमा रहेको हुन्छ। सम्पूर्ण गुण नै पिताको रहेको हुन्छ। यस्तो गुणयुक्त शुक्र जब माता पिताको संयोग हुन्छ तब त्यो प्रथम रात कलल बन्दछ। 7 दिन पुगिसकेपछि त्यो बुदबुद बन्दछ र 15 दिन पुगिसकेपछि डल्लो बन्दछ र 1 महिना पुगिसकेपछि त्यो सारो डल्लो बन्दछ। 2 महिना पुगेपछि त्यसले आमाको गर्भमा यो शिरको धारण गर्दछ। 3 महिना पुगिसकेपछि खुट्टाको निर्माण हुन्छ र 4 महिना पुगिसकेपछि रीढको हड्डीको निर्माण हुन्छ। 5 महिना पुगिसकेपछि गुदा नाभिको निर्माण हुन्छ। 6 महिना पुगिसकेपछि पञ्च ज्ञानेन्द्रियहरूको निर्माण हुन्छ। 7 महिना पुगिसकेपछि त्यस बच्चाको हृदयमा जीवको प्रवेश हुन्छ र 8 महिना पुगिसकेपछि पूर्ण लक्षणले युक्त हुन्छ र 9 महिना पुगिसकेपछि सम्पूर्ण लक्षणले युक्त भएर आमाको गर्भबाट त्यो बाहिर निस्किन्छ। यसरी हजुर हामी आमाको गर्भमा रहँदाखेरि आमाले जे सेवन गर्नुहुन्छ, जे खानुहुन्छ, ती सबै नस नाडीको द्वारा हामी आमाको गर्भमा ग्रहण गर्दछौँ। आमाको स्नेह, आमाको भाव हामीले आमाको गर्भमा रहँदै पिएका हुन्छौँ। जस्तो हाम्रो आमाको हृदय हुन्छ त्यस्तै सबै बच्चाहरूको हृदय आमाको नै हृदय हुन्छ। हजुर हाम्रो जुन यो हृदय छ यो आमाको नै हृदय हो। यसरी आमाको गर्भमा हामी हुर्किन्छौँ तब 9 महिना पुगिसकेपछि बहुत कष्टका साथ आमाले हामीलाई जन्म दिनुहुन्छ धरतीमा र यो संसारमा आज हामी विचरण गरेका छौँ। त्यस्तै जन्मदाता परमेश्वरी ब्रह्मिणी आमालाई आज माता तीर्थको दिनमा हामीले कोटि कोटि प्रणाम गरौँ र आमाको महिमा, आमाको ऋण कुनै पनि पुत्र पुत्रीले कुनै पनि जन्ममा तिर्न सक्दैन। मातामा शरणागत, मातामा भक्ति राखौँ, आफ्नो मालाई मोक्षदाता स्वरूपको रूपमा हामीले देखौँ र यसैबाट नै हजुर हाम्रो कल्याण हुन्छ। ओम मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। ओम शान्ति शान्ति शान्ति।